श्रोताहरू, विद्यार्थीहरू, शुभचिन्तकहरू, मैले तपाईहरुलाई एल्जेब्रिक एक्सप्रेसन अन्तर्गत विशेष गरेर भाग सम्बन्धी जानकारीको लागि तपाईहरुलाई केही सजिलोको लागि मैले यहाँ चाहिँ एउटा भाग सम्बन्धी हिसाब राखेको छु। यसलाई तपाईहरुले हेर्नुहुनेछ, जान्नुहुनेछ भन्ने पूर्ण आशा राख्दछु।
जस्तै 30 माइनस 30 ए को power 4 b cube upon 6 a square b square। अब यहाँ चाहिँ के छ, पहिला हामी कोएफिसिएन्टले कोएफिसिएन्टलाई डिभाइड गर्ने भनेका छौँ, त्यसकारण 6ले 30लाई के गर्ने, डिभाइड गर्ने, रिड्युस गरिदिने भयो। 6 1 जा 5 जा। अब कति बच्यो भन्दाखेरि माइनस 5 ए को power 4 b cube upon a square b square है। अब त्यसपछि फेरि के गर्ने त भन्दाखेरि अब माइनस 5लाई कहीँ नभुल्ने के, तपाईँहरू माइनस कता भुलिहाल्नुहुन्छ, बाटोमा हराइहाल्नुहुन्छ। त्यसकारण माइनस ए को पावर 4 अनि यहाँ पावर कति छ, माइनस 2 गर्ने, स्क्वायर थियो 2 गर्ने। त्यसपछि बी पावर 3 अनि यसको पावर बी को पावर कति छ, 2 छ। अब फेरि यसरी गर्नुभयो भने माइनस 5 ए को पावर 4 माइनस 2 भनेको कति बच्यो, ए को स्क्वायर, बी को पावर 3 माइनस 2 भनेको बी मात्रै। त्यसकारण यति लेख्नुभयो भने। अनि हिसाब चाहिँ हिजोको भन्दा अलिकति फरक तरिकाले गर्दैछौँ होइन। यो हिजो एउटा मात्रै थियो, आज दुईवटा छन्। त्यसकारण 28 ए को पावर 4 बी को पावर बी क्युब अपन यो चाहिँ divide 7 a square b square भनेको यसले चाहिँ यसलाई पनि गर्ने, यसलाई पनि गर्ने, यसलाई पनि गर्ने भनेको तिनीहरूलाई। त्यसकारण 7 a square b square अनि 8 21 ए क्युब बी को power 4 upon 7 a square b square minus 14 a square b square upon 7 a square b square है। अब यसलाई रिड्युस गर्ने, 7ले 28लाई गर्दा के हुन्छ, कोएफिसिएन्ट र कोएफिसिएन्टको रिड्युस गर्ने भनेको थियौँ नि हामीले। 7 1 जा 4 जा, 7 1 जा 7 3 जा, 7 1 जा 2 जा। यहाँ त जान्नुभयो होइन, यति कुरा बुझ्नुभयो। अब नाउ कति बच्यो त, 4 ए को power 4 b cube upon a square b square है, plus 3 a cube b 4 upon a square b square minus 2 a square b square upon a square b square। अब यसलाई हामी जस्तो 4 ए को पावर 4 छ, यहाँ कति छ, स्क्वायर छ। यो तलको माथि लगेर के हुँदो रहेछ, माइनस हुँदो रहेछ कि यो आखिर यो ए एउटै छ नि त बेस भेरिएबलहरू, त्यसकारण 4 माइनस 2 भयो। बी अनि क्युब छ, तल कति छ, माइनस 2 गर्ने, कतिवटा बच्छ भन्ने कुरा त्यसरी प्लस 3 ए क्युब माइनस 2। हेर्नुहोस् है, ए क्युब छ, तल चाहिँ कति छ, स्क्वायर छ, त्यसलाई माइनस 2 गरेको हो। अनि फेरि बी, यहाँ माथि धेरै लेख्यो, ए क्युब माइनस अनि b power 4 minus 2 a square, अनि यहाँ पनि कति छ, स्क्वायर नै छ, बी मैले माथि लेखेको छु, ए स्क्वायर माइनस स्क्वायरै भयो, बी स्क्वायर माइनस स्क्वायर है। यसरी अब 4 ए पावर 4बाट माइनस 2 गर्दा कति भयो, बी बीबाट माइनस टू घट्दा कति हुँदो रहेछ? बी मात्रै प्लस 3 ए 3 माइनस 2 गर्दा 3 ए मात्रै, बीबाट स्क्वायर माइनस 2। हेर्नु त, स्क्वायरबाट टूबाट टू गर्दा जिरो नै हुन्छ, टूबाट टू गर्दा पनि जिरो हुन्छ, त्यस कारण कति बच्यो? एन्सर यति नै भयो। Thank you.